Hello guys, welcome to my YouTube channel Learn with Divyan. So आजको यो भिडियोमा चाहिँ म मेरो एसएटी इङ्ग्लिस सिरिजमा तपाईँलाई एसएटी रिडिङको चाहिँ एउटा main idea of the passage भन्ने क्वेसन टाइप हुन्छ नि, हो त्यसको बारेमा चाहिँ डिटेलमा पढाउन गइरहेको छु। यो चाहिँ खासमा तपाईँको the bigger picture भनेर राखेको छ कि एरिका मेल्जरले आफ्नो बुकमा चाहिँ। सो हामी चाहिँ यो बिगर पिक्चर भनेको के हो त, main idea of the passage, primary idea of the passage भन्नेमा चाहिँ कसरी आन्सर गर्ने भनेर त्यो सबै कुराहरू चाहिँ एकदमै डिटेलमा हामी हेर्छौँ है त। सो त्यसैले कम्प्लिट भिडियो हेरिदिनुहोस् होइन। अनि त्यति भइसकेपछि चाहिँ तपाईँले यो क्वेसन कहिले पनि एक्जाममा बिगार्नुहुन्न। So we are ready to go. यदि तपाईँलाई पेन पेपरहरू चाहिन्छ भने चाहिँ नोट्स बनाउन प्लिज रेडी भएर बस्नुहोस् है त। ल, let's start with that. So आजको टपिक चाहिँ मैले भनिहालेँ the big picture हो भनेर। अब यसको चाहिँ होइन, तपाईँलाई यो म स्टार्ट गर्नुभन्दा अगाडि यो अल्टिमेटली हाम्रो एसएटी रिडिङ सेक्सनकै स्टार्ट हो है यो भिडियोबाट। सो म तपाईँलाई एकदम बेसिक कुराहरू पनि बिच बिचमा भनिरहेको हुन्छु, त्यो कुरा चाहिँ माइन्ड नगर्नुहोस्। इनफ्याक्ट तपाईँलाई त्यो कुरा चाहिँ एकदमै धेरै क्वेसनहरू एन्सर गर्दा युजफुल चाहिँ हुनसक्छ है त। सो फर्स्टमा चाहिँ टपिक भनेको के हो त? जस्तो यो क्वेसन चाहिँ तपाईँले आफूलाई कुनै पनि एउटा प्यासेज अगाडि आउने थियो, what is the topic भनेर सोध्न पर्छ कि है, किनकि तपाईँले main idea of the passage identify गर्नको लागि एकदमै फन्डामेन्टल भनेको चाहिँ यो तपाईँले जुनको मेन पोइन्ट खोज्दै हुनुहुन्छ नि त्यो के को बारेमा हो त, त्यसको टपिक के हो त, त्यो थाहा पाउन चाहिँ एकदमै इम्पोर्टेन्ट छ कि है। सो अब जस्तो तपाईँको टपिक भनेको चाहिँ के हो भन्दाखेरि the person होइन, या अरू कुनै कुरा अर एन आइडिया जो चाहिँ तपाईँको प्यासेजको प्राइमेरी सब्जेक्ट या फोकस हो कि है, कसको बारेमा कुरा गरिरहेछ त प्यासेजले, त्यो चाहिँ तपाईँको टपिक हुन्छ होइन। अनि अब मोस्ट केसेस चाहिँ अब be it noun or be it pronoun होइन, जे होस् तपाईँको जो सब्जेक्ट हुन्छ नि यो चाहिँ throughout the passage in one way or the other repeat भइरहेको हुन्छ कि है। सो त्यो भयो यसको बारेमा। अनि अर्को कुरा चाहिँ मोस्टली तपाईँले फर्स्ट सेन्टेन्समै चाहिँ टपिकलाई मेन्सन गरेको पाइहाल्नुहुन्छ कि। अनि सो त्यसैले गर्दा फर्स्ट सेन्टेन्स पढेर टपिक आइडेन्टिफाई गर्न सक्ने स्किल चाहिँ तपाईँको एसएटी रिडिङमा एकदमै धेरै एसेन्सियल हुन्छ कि है। सो म तपाईँलाई केही इक्जाम्पल्सहरू देखाउँछु होइन फर्स्ट सेन्टेन्सेसको, अनि त्योबाट चाहिँ तपाईँले यो के को बारेमा होला त भनेर टपिक चाहिँ आइडेन्टिफाई गर्न ट्राई गर्नुहोस् है त। सो यो फर्स्ट इक्जाम्पल हेरौँ त हामी। Don't be mistaken, KP Oli was a politician who actually played the political game. अब यो पढ्ने बित्तिकै तपाईँलाई क्लियरली थाहा भइरहेछ कि यसको सब्जेक्ट को हो, कसको बारेमा कुरा हुन्छ होला, केपी ओलीको बारेमा होइन। सो यसको टपिक चाहिँ के भयो त, केपी ओली होइन। अझ इनफ्याक्ट यसलाई अझ तपाईँले के भन्छ अझ इलाबोरेट गरेरै राख्ने हो भने चाहिँ केपी ओलीले कसरी पोलिटिकल गेम खेल्यो भन्ने बारेमा चाहिँ यो फलोइङ प्यासेज जुन चाहिँ यो सेन्टेन्स पछि आउँछ त्यसले चाहिँ कुरा गर्छ भनेर अज्युम गर्न सकिन्छ है। ल अब अर्को हेरौँ त। The snow leopard occasionally claimed to having been seen dwells in the Himalayas. अब यसमा अभियसली स्नो लियोपार्डको बारेमा कुरा हुन्छ होइन। त्यसै गरी अर्को हेरौँ त। Researchers argue that music's influence on human brain is immense. So अब ह्युमन ब्रेनमा चाहिँ म्युजिकको इन्फ्लुएन्स के हुन्छ त, त्यसको बारेमा हुन्छ होला यो प्यासेज चाहिँ है। सो तपाईँले आइडेन्टिफाई गर्नुभयो होला नि कि कसरी हामीले एउटा प्यासेजको फर्स्ट सेन्टेन्सबाट चाहिँ टपिकलाई आइडेन्टिफाई गर्न सक्छौँ भनेर है। अब तपाईँको यो मैले भने नि main idea of the passage answer गर्नको लागि चाहिँ टपिक के हो त भनेर थाहा पाउनु पर्ने स्किल चाहिँ एकदमै धेरै नेसेसरी छ होइन। किनकि तपाईँको करेक्ट अप्सन हुन्छ नि एन्सर चोइसेसमा, त्यसले चाहिँ would refer or mention the topic mostly के है। धेरै जस्तो चाहिँ तपाईँको टपिकलाई चाहिँ डाइरेक्टली मेन्सन या स्टेट गरिरहेको हुन्छ या रिफर गरिरहेको हुन्छ कि है। जस्तो एउटा इक्जाम्पल हेरौँ है त, एसएटीमा चाहिँ स्ट्यान्डर्ड क्वेसन चाहिँ यसरी आउँछ कि तपाईँको। सो यो क्वेसन ट्राई गर्नुहोस् पज गरेर, in the count of 5 I will start doing by myself and then you can follow along है त। 1 2 3 4 5। ल, So admired primarily for her exquisite calligraphy, Otagaki Renjutsu was among Japan's most celebrated artists. So अब यो पढ्ने बित्तिकै मलाई एउटा ओटागाकी रेन्जुत्सु भन्ने आर्टिस्ट छ होइन, अनि उसको बारेमा कुरा हुन्छ भनेर चाहिँ एउटा आइडिया भयो होइन, ऊ चाहिँ सब्जेक्ट रहेछ भनेर। अनि इनफ्याक्ट यसो स्किम गर्ने, she was a writer, her work होइन, own her poetry blah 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 भनेर जे होस् उसकै बारेमा कुरा गरिरहेको छ। अनि अर्को चाहिँ आइसी एक्सक्विसेट क्यालिग्राफी। सो म ओतागाकी रेन्जुत्सु र उसको आर्ट यो कुराको बारेमा हो भनेर चाहिँ एउटा टपिक चाहिँ यो हो भनेर लिएर जान्छु है त अप्सनमा हेर्नलाई।
Otagaki Renjutsu's artistic creations are prized for their unique qualities. अब फर एक्सक्विसेट क्यालिग्राफी भन्छ होइन। सो अब exquisite calligraphy was among most celebrated होइन। अब उसको primarily for her exquisite calligraphy, त्यसको लागि अब त्यो भनेको चाहिँ उसको आर्टिस्टिक क्रिएसन्स र त्यसको युनिक क्वालिटिज भयो होइन। अनि अब ओतागाकी रेन्जुत्सुकै कुरा छ, अनि was among the most celebrated भनेपछि वाज प्राइज्ड भन्ने कुरा। सो यसले मेक सेन्स गरिरहेछ है with what I have learned from the first sentence है। सो यसलाई म राख्छु। Inscribed clay vessels have traditionally played an important role. अब मेन आइडिया भनेको छ, अब इम्पोर्टेन्ट रोल प्ले गर्छ गर्दैन यो कुरा ट्रु छ छैन आफ्नो ठाउँमा छ, प्यासेजमा मेन्सन गरेको छ छैन आफ्नो ठाउँमा छ, तर is the main idea of the passage to convey this piece of information? त्यो कुरा सोध्न पऱ्यो कि मेन के काम गर्न आएको यो प्यासेज, यो कामको लागि त होइन कि इन्सक्राइब क्ले भेसल्सले चाहिँ ट्रेडिसनली कसरी जापानिज आर्टमा इम्पोर्टेन्ट रोल प्ले गरेको छ भनेर भन्नको लागि है। सो यो भएन। The collaboration between writers and ceramic workers, please don't mind the tongue slip that happens every now and then, I'll work and improve it है। ल, so ceramic workers produced highly distinctive works of art in Japan. अब यहाँनिर तपाईँले हेर्नुहुन्छ भने माथि नै मैले भनिहालेँ, यो चाहिँ ओतागाकी रेन्जुत्सु र उसको एक्सक्विसेट वर्कहरूको बारेमा हो, अनि how she was among the most celebrated artists भनेर। सो यहाँनिर राइटर्स र सेरामिक वर्कर्सको कोलाबोरेसनको कुरै छैन है। अनि त्यसै गरी अब many households in Kyoto once featured scrolls produced by Otagaki Renjutsu. अब अगेन यो पनि ट्रु होला नहोला होइन, प्यासेजमा मेन्सन गरेको छ छैन आफ्नो ठाउँमा छ, तर मेरो main idea of the passage त घरहरूमा चाहिँ ओतागाकी रेन्जुत्सुले बनाएको स्क्रोल्सहरू छ भन्ने त्यो दिनु त होइन नि त है, ओतागाकी रेन्जुत्सुले बनाएको। सो त्यसैले गर्दाखेरि चाहिँ यो डी चाहिँ भएन कि है। I hope तपाईँले बुझ्दै हुनुहुन्छ। So there you go, you have A as the correct answer choice. So यसरी गर्ने हो कि यो क्वेसन्सहरू चाहिँ। अब हामी यो जुन मैले अप्रोच गरेँ नि यसलाई चाहिँ एकदमै ब्रेक डाउन गरेर तपाईँले चाहिँ अल्टिमेट अप्रोच चाहिँ के फलो गर्न पर्यो त क्वेसन तपाईँको अगाडि आउने बित्तिकै त्यो कुराहरू चाहिँ हेर्छौँ है त। So let me start with this, what's the point? अब पोइन्ट भनेको चाहिँ के हो? किनकि पोइन्ट थाहा हुने बित्तिकै तपाईँले सिधा सिधा मेन आइडिया एन्सर गर्न सक्छ, किनकि पोइन्ट भनेकै तपाईँको मेन आइडिया हो, प्राइमेरी आइडिया हो होइन। के भन्ने कुरा कि the point is what भन्ने कुरा चाहिँ तपाईँको आन्सर हो कि त्यही नै वाट्स the point भयो होइन। सो यो बेसिकली तपाईँको मेन आर्ग्युमेन्ट हुन्छ कि रिसर्चवाला आर्टिकल्सहरूमा या सोसियल साइन्सवाला प्यासेजहरूमा चाहिँ। अनि तर हामी के गर्छौँ भन्दाखेरि पोइन्टलाई चाहिँ अरू कुराहरूसँग चाहिँ मिस्टेक गरिदिन्छौँ कि अन्डरस्ट्यान्डिङ लेभलमा चाहिँ, त्यसले गर्दाखेरि चाहिँ हाम्रो आन्सरलाई चुज गर्ने कुरा चाहिँ इनकरेक्ट भइरहन्छ कि त्यो इन्स्टिङ्क्ट चाहिँ। सो अब जस्तै टपिक मात्र चाहिँ होइन कि पोइन्ट, किनकि टपिक हामीले अघि आइडेन्टिफाई गऱ्यौँ होइन, तपाईँको पोइन्ट चाहिँ it goes beyond the topic। जस्तो त्यो केपी ओलीवाला इक्जाम्पल सम्झिनुहुन्छ भने केपी ओली टपिक थियो भने how he played political game भन्ने कुरा चाहिँ हाम्रो पोइन्ट भयो कि है। सो अब त्यसै गरी अब अर्को एउटा थियो नि स्नो लेपर्डवाला इक्जाम्पल मैले दिएको। सो स्नो लेपर्ड चाहिँ तपाईँको टपिक हो भने चाहिँ स्नो लेपर्ड चाहिँ हिमालयमा बस्छ, के कसरी बस्छ भनेर त्यहाँ कुरा गरेर त्यो चाहिँ पोइन्ट भयो कि है। अनि अर्को चाहिँ थिम पनि होइन कि, जस्तो हार्डसिप ओभरकमिङ होइन, अनि या वाइल्ड लाइफ होइन, यस्तो एकदमै भेग तपाईँले थिमलाई चाहिँ पोइन्ट मान्न मिल्दैन, किनकि थिमभन्दा पनि एकदम अब टपिकभन्दा चाहिँ पोइन्ट भनेको अलिकति इन्क्लुडिङ टपिक अलिकति ठुलो कुरा हो भने थिम भनेको चाहिँ अति भेग भयो, त्योभन्दा एकदमै कन्सन्ट्रेटेड कुरा हुन्छ कि पोइन्ट चाहिँ। आयो तपाईँले यो बुझ्दै हुनुहुन्छ भनेर। अब इन अ नटसेल तपाईँलाई भन्नुपर्दाखेरि तपाईँले युज गर्नुपर्ने चाहिँ यो हो क्या, जस्तो एरिका मेल्जरले नि आफ्नो बुकमा यही भन्छ है। अनि यो कुरा युज गर्दाखेरि चाहिँ you will get every single question correct. जस्तो तपाईँको मेन पोइन्ट भनेको चाहिँ टपिक र सो what भन्ने कुरा के, टपिकको बारेमा के त, जस्तो अघिको इक्जाम्पलमा केपी ओलीको बारेमा के त भन्दाखेरि KP Oli played political games भन्ने कुरा थियो नि, त्यो हो कि टपिक प्लस के त सो what, त्यो कुरा चाहिँ तपाईँको मेन पोइन्ट हुन्छ कि। जस्तो the main point will often be mentioned in the first sentence or two and then stated or referred to in the end. अब यो कुरा चाहिँ किन नेसेसरी छ भन्दाखेरि तपाईँले यो पोइन्ट चाहिँ अब जस्तो अघि नै हामीले भर्खरै गरेको इक्जाम्पलमा अगाडिकै सेन्टेन्सबाट चाहिँ पोइन्ट पत्ता लगायौँ अनि त्यसकै बेसिसमा गऱ्यौँ नि। सो अगाडिको एक दुईवटा सेन्टेन्समा मेन्सन भइहाल्छ अनि लास्टमा रिफर गरेर हुन्छ कि। सो तपाईँले पोइन्टलाई करेक्टली आइडेन्टिफाई गर्न सक्यो भने चाहिँ your life will be a lot more easier when you appear for the test है। जस्तो ल यो एउटा म तपाईँलाई टेक्स्ट चाहिँ प्रेजेन्ट गरेको छु, यो पढेर हेर्नु त यसको तपाईँको टपिक के होला अनि मेन पोइन्ट के होला भनेर। Pause it and do it by yourself, pause the video and try it by yourself. अनि म चाहिँ अब गर्छु। Although dark matter cannot be seen, its effects are visible in the world and so scientists know that it must exist. So यहाँनिर डार्क म्याटरको कुरा हुन्छ, डार्क म्याटर चाहिँ टपिक भयो होइन। अनि के not be seen but it must exist भनेपछि अब डार्क म्याटरको बारेमा के त भन्ने कुरा चाहिँ कि डार्क म्याटर नदेखिए पनि एक्जिस्ट गर्छ, यो चाहिँ मेरो पोइन्ट भयो कि है। सो यो अ सेन्टेन्स अर टू अगाडिको सेन्टेन्समा यो छ, लास्टको सेन्टेन्स हेर्नुहुन्छ नि यहाँ बोल्ड पनि गरिदिएको छ होला। Led to conclude that it was only possible because the presence of matter that could not be perceived visually भनेपछि प्रेजेन्स अफ म्याटर भनेपछि it must exist भन्ने कुरा भयो होइन। प्रेजेन्स अफ म्याटरले चाहिँ that could not be perceived visually भनेपछि के not be seen भन्ने कुरा भयो। अनि because of presence of the matter, अब यो म्याटर कसलाई भनिरहेको हो त, यसले डार्क म्याटरलाई भनिरहेको हो कि है। सो यसरी चाहिँ तपाईँले ब्रेकडाउन गर्न सक्नुहुन्छ प्यासेजेसहरूलाई। इनफ्याक्ट बिचको कुराहरू अहिले त हामीले पढेनौँ, अनि what you can do is अगाडिको एउटा दुइटा चाहिँ एकदम मजाले पढ्ने होइन, त्यहाँबाट चाहिँ टपिक पोइन्ट के हो त भनेर टिप्ने होइन। अनि बिचको पार्ट चाहिँ मजाले स्किम गर्दा हुन्छ होइन, सर र यसो हेरेर अनि लास्टतिर आएर फेरि फोकस गर्दा हुन्छ कि है। ल अब जस्तो तपाईँको सिधा सिधा कहिलेकाहीँ चाहिँ होइन मेन पोइन्ट नदिन सक्छ कि है। अब त्यस्तो केसमा चाहिँ अब बिचतिर दिइरहेछ या एन्डतिर दिइरहेछ या हो कि होइन भनेर आइडेन्टिफाई गर्न पर्ने छ भने चाहिँ सर्टेन किवर्ड्सहरू छ कि जुन चाहिँ कलेज बोर्डले युज गरेर हुन्छ एसएटीको क्वेसनहरू बनाउने बेलामा। सो त्यसलाई चाहिँ तपाईँले खोज्न सक्नुहुन्छ। जस्तै the point is भनेर सिधा सिधा पोइन्ट दिन सक्छ कि, या key information, the key idea, key something भनेर दिन सक्छ। अर्को चाहिँ गोल होइन, goal of the study was यो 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 भनेर अल्टिमेट किन गरेको त, के गरेको त भनेर दिन सक्छ है। अनि अर्को चाहिँ important, significant, central claim, blah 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 भनेर यिनीहरू युज गर्न सक्छ। अर्को कति बेला चाहिँ इटालिसाइज्ड वर्ड्समा तपाईँको टपिकलाई लेखिदिन सक्छ होइन, कुनै एउटा स्पिसीको नाम ए यसको बारेमा रहेछ भनेर थाहा हुन्छ नि त त्यो नाम पढेर इटालिसाइज्ड फर्मेटमा देख्ने बित्तिकै। सो त्यो भयो क्या है। अनि अर्को चाहिँ तपाईँले अनयुजुअल पङ्क्चुएसन्सहरू देख्नुभयो भने यो किन दिएको छ होइन, what does this punctuations signify भन्ने कुरा चाहिँ हेर्न पऱ्यो कि है। अनि यो पङ्क्चुएसनले चाहिँ के कसरी डिनोट गर्छ भनेर चाहिँ स्ट्यान्डर्ड इङ्ग्लिस कन्भेन्सन्सको भिडियोजमा हामीले मजाले गरिसकेको छौँ। तपाईँलाई त्यो चाहिन्छ भने चाहिँ you can go back to those videos any time and access the lectures and learn all of that है त। अब यहाँनिर चाहिँ तपाईँको के भइदिन्छ भन्दा मोस्टली यो चाहिँ साइन्सवाला प्यासेजमा भइरहेको हुन्छ होइन। त्यो अब तपाईँको old idea versus new idea भन्ने कुरा के, अनि सो ओल्ड इन्फर्मेसन र न्यू इन्फर्मेसन चाहिँ कसरी प्रेजेन्ट गर्छ भनेर हेरौँ है त। जस्तो ट्रेडिसनली यस्तो यस्तो बिलिभ गरिन्थ्यो अनि अहिले चाहिँ यस्तो गरिन्छ भन्छ कि। अनि अब ट्रेडिसनली यस्तो बिलिभ गरिन्थ्यो भन्ने मात्र कुरालाई तपाईँले मेन पोइन्ट मान्ने हो भने त त्यो त कम्प्लिटै भएन नि त, अहिले यस्तो छ भन्ने कुरा छुट्यो होइन। अनि अब अहिलेको मात्र हेर्नुहुन्छ भने पहिला के थियो भनेर छुट्यो होइन। सो तपाईँले बेसिकली यो old idea new idea चाहिँ आइडेन्टिफाई गर्न एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ to find out what the point is के है। सो ओल्ड आइडियालाई डिनोट गर्नलाई some people believe, many people believe, most people believe भनेर गरिरहेको हुन्छ होइन। It is commonly thought that, accepted wisdom holds that, for decades people thought that coffee was better than tea yeah anything होइन। This was just so random. अनि ट्रेडिसनली it was believed यस्तो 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 भनेर होइन, त्यो गर्न सक्छ। न्यू आइडियाको लागि चाहिँ how ever यस्तो यस्तो भनेर ट्रान्जिसन या बट इन फ्याक्ट यस्तो यस्तो, इन रियालिटी एक्चुअली यस्तो हुन्छ। रिसर्चर्स now think that, रिसर्चर्सहरूले अहिले चाहिँ यस्तो सोच्छन्, न्यू एभिडेन्स सोज that यस्तो यस्तो, अनदर पोसिबिलिटी is that. यसरी चाहिँ तपाईँको नयाँ आइडियालाई चाहिँ कुनै पनि प्यासेजमा प्रेजेन्ट गर्न सकिन्छ, गरिरहेको हुन्छ मोस्टली है। सो अब यो जुन मैले अगाडि भने नि तपाईँलाई पोइन्टको लागि किवर्ड्सहरू अनि यो ओल्ड आइडिया प्रेजेन्ट गर्नलाई युज हुने किवर्ड्सहरू, न्यू आइडिया प्रेजेन्ट गर्न युज हुने किवर्ड्सहरू, यिनीहरू चाहिँ ध्यान दिनु होइन। तपाईँको बरु नोट्सहरूमा तपाईँलाई याद गर्न चाहिन्छ भने चाहिँ यिनीहरू राखिराख्नु, सो that जहाँ तपाईँले यो देख्नुहुन्छ आइडेन्टिफाई गरिहाल्नुहुन्छ है। ल जस्तै यो एउटा हेर्नु त, अब तपाईँले यदि सर र यो माथिको मात्र पढ्ने हो भने नि अघि मैले भने जस्तै some time near the end of Pleistocene, a band of people left northeastern Asia, crossed the Bering Land Bridge when the sea level was low, entered Alaska and became the first Americans.
अब यो the first अमेरिकन्सको बारेमा हो भन्ने कुरा होइन। अब यो चाहिँ अब के अरे, a band of people from North Eastern Asia चाहिँ आए होइन, अब ट्राभल गरेर, अनि त्यति अनि उनीहरू चाहिँ फर्स्ट अमेरिकन्स बने भन्ने बारेमा हो जस्तो लाग्छ होइन। अनि were members of the Clovis culture भनेपछि बेसिकली तपाईँको क्लोभिस पिपलहरू चाहिँ फर्स्ट अमेरिकन्स हुन्, त्यसको बारेमा रहेछ भनेर एउटा आइडिया आउँछ होइन तपाईँलाई। अनि तर यहाँनिर आउनुहुन्छ नि यो बट, यो जुन बट छ नि, अब यो बट चाहिँ तपाईँको ट्रान्जिसन वर्ड भयो कि यसले पुरै अन्डरस्ट्यान्डिङ नै चेन्ज गरिदिन्छ कि यो प्यासेजको। जस्तो यहाँ हेर्नु त, "But in recent years researchers have found more and more evidence that people were living in North and South America before the Clovis" भनेपछि तपाईँलाई क्लोभिस पिपल चाहिँ फर्स्ट अमेरिकन्स हुन् भन्ने कुरा चाहिँ माथि पढ्दा लागिरहेको थियो होइन। तल आउँदा साउँदा के भयो, अब चाहिँ रिसर्चर्सले धेरै एभिडेन्स पाइरहेछन् अनि हामीलाई थाहा भइरहेछ कि क्लोभिस पिपलभन्दा अगाडि पनि साउथ अमेरिका, नर्थ अमेरिकामा चाहिँ मान्छेहरू थिए भनेपछि क्लोभिस पिपल फर्स्ट अमेरिकन्स होइनन् भन्ने कुरा त रहेछ नि त यसको main point. It was not कि क्लोभिस पिपल हुन् के है, एक्ज्याक्टली अपोजिट भइदिन्छ कि त्यो अन्डरस्ट्यान्डिङ यदि अलिकति यो मिस गर्यो भने चाहिँ। सो त्यसैले गर्दाखेरि तपाईँले यस्तो कुराहरू पनि ध्यान दिन पर्ने हुन्छ है। अनि अब फिक्सनल प्यासेजेसमा चाहिँ मेन पोइन्ट कसरी खोज्ने भनेर कुरा गर्नुभन्दा अगाडि चाहिँ म तपाईँलाई एसएटी रिडिङमा कतिवटा टाइप्स अफ प्यासेजेस आउँछ भनिदिन्छु है। सो यो कुराले चाहिँ तपाईँलाई अझ धेरै हेल्प हुन्छ। जस्तो एसएटी रिडिङमा चारवटा टाइपको प्यासेजेसहरू आउँछ कि, the first one being science passages होइन, रिसर्चवाला, the second one being social science, जुनमा चाहिँ तपाईँको पोलिटिक्स भयो होइन, कोल्ड वारको बेलामा एउटा देशको प्रेसिडेन्टले अर्को देशको प्राइम मिनिस्टरलाई लेखेको कुनै एउटा लेटर भयो होइन, या वारको बेला के भन्छ कलेक्ट गरेको कुनै डकुमेन्ट भयो, या कन्स्टिट्युसनको इनफ्याक्ट कुनै पार्ट भयो होइन, जे पनि हुन पायो। अनि अर्को चाहिँ तपाईँको फिक्सनल प्यासेजेसहरू हुन्छ होइन, यसमा चाहिँ तपाईँको स्टोरीहरू, नोभेलको पार्टहरू त्यस्तोहरू पर्छ होइन। अनि त्यसै गरी चाहिँ अर्को चाहिँ तपाईँको पोएट्रीवाला प्यासेजेसहरू हुन्छ। सो यो चारवटा टाइप भयो कि। अब तपाईँको रिसर्चवाला प्यासेजमा तपाईँलाई मेन पोइन्ट थाहा पाउन त्यस्तो गाह्रो हुँदैन, ए के को लागि गरेको यो रिसर्च, के गरेको रहेछ होइन, के के रिसर्च हो यो भनेर चाहिँ तपाईँले ए यो रिसर्च रहेछ भनेर इजिली आइडेन्टिफाई गर्न सक्छ कि। त्यसै गरी सोसियल साइन्समा पनि "What is the text about" भन्ने बित्तिकै चाहिँ अब okay, the situation of relationship in between these two countries is not fine at all, that is why यो एउटा कन्ट्रीको मान्छेले चाहिँ अर्को कन्ट्रीको एउटा डिप्लोमेटलाई या कसैलाई चाहिँ लेटर लेखेको छ होइन, that is what it is about भनेर चाहिँ तपाईँलाई थाहा हुन इजी हुन्छ। तर फिक्सनल प्यासेजेसमा चाहिँ सिधा सिधा यो हो, यो होइन, हामीले यो चाहिँ खोजिरहेको हो होइन, या यो एउटा कन्फ्लिक्ट सल्भ गर्न खोजिरहेको हो भन्ने कुरा त हुँदैन नि त है। सो त्यसैले गर्दाखेरि चाहिँ अलिकति मान्छेहरूलाई कम्प्लिकेटेड लाग्छ क्या फिक्सन र पोएट्री चाहिँ। सो अब मेन पोइन्ट फिक्सनल प्यासेजमा चाहिँ खोज्न तपाईँलाई थाहा हुँदासम्म, एक्चुली थाहा नहुँदासम्म चाहिँ गाह्रो हो क्या। जस्तो म अप्रोच भनिदिन्छु है त, यो फिक्सनल प्यासेजमा चाहिँ तपाईँले मेन पोइन्ट कसरी खोज्ने भनेर। जस्तो तपाईँको फिक्सनल प्यासेजमा चाहिँ mostly character, settings and events हुन्छ, जुन चाहिँ अथरको इमेजिनेसनबाट हुन्छ होइन। अब they pose a challenge. अब जस्तो तपाईँको यसमा पनि तर के इन्फर्मेसन चाहिँ बिगिनिङ अर the एन्डमै हुन्छ कि क्यारेक्टरले के गर्न गइरहेछ, के गरिरहेछ भन्ने कुराहरू होइन। अनि सो तपाईँको अल्टिमेट टिप चाहिँ यहाँ के हुन्छ भन्दा फिक्सनल प्यासेजको लागि चाहिँ you need to see who's involved, that is क्यारेक्टर्सहरू के हो अनि what they want भनेको चाहिँ उनीहरू के गरिरहेछन् त त्यो पार्ट अफ टेक्स्टमा होइन, के गरिरहेछन् त त्यो कुरा के, what do they need होइन, किन आएको हो त अथरले बेसिकली त्यो पार्टमा त्यो क्यारेक्टरले किन राखेको छ त, त्यो कुरा हेर्ने हो कि। अनि अर्को चाहिँ होइन, this is the most useful tip होइन I can give you for not just fictional passages and main point but for the entire reading section, that don't waste your time on unfamiliar and confusing language. Mostly चाहिँ तपाईँको यो चाहिँ तपाईँको टाइम किल गर्नको लागि हुन्छ कि। अनि 95% of the time चाहिँ तपाईँले यो कन्फ्युजिङ ल्याङ्ग्वेजलाई, अनफ्यामिलियर वर्ड्सलाई इग्नोर गरेर पनि you can get to the correct answer choice के। So don't let these distract you है, यो कुरा चाहिँ ध्यानमा राख्नु पऱ्यो। अनि अर्को चाहिँ तपाईँले अघि गरे जस्तै ट्रान्जिसन वर्ड्सहरू, अनयुजुअल पङ्क्चुएसनहरू अनि स्ट्रङ ल्याङ्ग्वेजहरूमा चाहिँ ध्यान दिनु पऱ्यो। अब स्ट्रङ ल्याङ्ग्वेज भनेको पुरै होइन त्यहाँनिर नेटफ्लिक्स जस्तो स्ट्रङ ल्याङ्ग्वेज युज गर्ने त्यस्तो केही नै हुँदैन। बेसिकली तपाईँको बोल्ड गरेको कुराहरू या डबल इन्भर्टेड कमाभित्र भएको कुराहरू होइन, त्यो कुराहरू या एकदम इन्टेन्स हुन्छ नि, अलवेज, नेभर, यस्तो कुराहरू छ भने चाहिँ यो चाहिँ स्ट्रङ ल्याङ्ग्वेजमा पऱ्यो कि। Don't go with a typical नेटफ्लिक्सको strong language being used in Breaking Bad खाले इक्जाम्पल है।
अर्को चाहिँ तपाईँको the major problem is यो कुरा चाहिँ, यो टिप चाहिँ फ्रम my side है। सो तपाईँको होइन, तपाईँले what is the text trying to say भनेर हेर्छ कि है। अनि ट्राइङ टु से नबुझेर चाहिँ केही पनि समस्या हुँदैन कि। तपाईँको गोल should be कि टेक्स्टले के भनिरहेछ कि, यो कुराको डिफ्रेन्स चाहिँ तपाईँले बुझ्नु पऱ्यो। टेक्स्टले के भनिरहेछ अनि टेक्स्टले के भन्न खोजिरहेछ, यो दुइटा फरक कुरा हो कि। अनि तपाईँ चाहिँ एकदमै लिटरल हुनुपर्छ कि, सफिसियन्टली लिटरल हुनु भन्छु कि म चाहिँ। त्यो भनेको चाहिँ तपाईँ टेक्स्टले के भनिरहेछ सिधा सिधा लिने, त्यसको बेसिसमा अप्सनलाई जज गर्ने, त्यति गर्न पऱ्यो कि। के भन्न खोजिरहेछ, के भन्न खोजेको हुनसक्छ, त्यो कुराहरूतिर जान चाहिँ एकदमै नेसेसरी छैन। यो कुरा चाहिँ तपाईँले ध्यान दिनुभयो भने तपाईँलाई लास्टै इजी हुन्छ। अब जस्तो यो चाहिँ एउटा फिक्सनल प्यासेजको एक्जाम्पल, जुन चाहिँ तपाईँले हाम्रो एक्सर्साइजेसहरू फ्रम this chapter, from अब आउने केही च्याप्टरहरू चाहिँ यो देखिराख्नुहुन्छ है। सो यो एकचोटि पज गरेर पढ्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँको फिक्सनल प्यासेज आइरहेको हुन्छ। अर्को चाहिँ तपाईँको पोएट्री भयो होइन। पोएट्री चाहिँ अब अगेन मैले अघि नै पनि भनिहालेँ, यो ट्रिकियर टु फाइन्ड हुन्छ, किनकि सिधा सिधा पोइन्ट अलिकति मेन्सन गर्न मिल्दैन, गरिएको हुँदैन होइन। तर तपाईँलाई नेसेसरी इमेज हुन्छ नि, ब्लसम यताउति या डार्क होइन, गाह्रोमा हिँडिरहेको होइन, अप्ठ्यारो अवस्थाको यात्रा यताउति, त्यस्तो इमेज क्रिएट गरिदिन्छ अनि मेटाफोरहरू दिइरहेको हुन्छ कि। जस्तो ब्लसम रिप्रेजेन्टिङ एकदमै चेरिस गरिरहेको रमाइलो खाले होइन, त्यो कुराहरू। सो तपाईँले यसलाई पनि फिक्सनल प्यासेज जस्तै अप्रोच गर्नुभयो भने चाहिँ तपाईँलाई त्यस्तो गाह्रो हुँदैन है। जस्तो यसको एउटा इक्जाम्पल हेर्नु त, यो चाहिँ पोइम भयो होइन। यसमा हामीलाई मेन आइडिया खोज्नु पऱ्यो। I'd love to write of the beautiful, I'd love to write of the brave and read the minds of others and note their winning ways. I would not judge the beautiful by the beauty of their faces, by suppositions or the like, or their pretended graces. So basically उसले चाहिँ इनर ब्युटी हेर्छ यताउता भन्ने कुरा होइन। I would not judge the beautiful by the beauty of their faces, बाहिर कस्तो देखिन्छन् भन्ने कुराले चाहिँ हेर्दिनँ होइन। Or the like or their pretended grace, उनीहरू कस्तो प्रिटेन्ड गर्छन् त्यसको बेसिसमा गर्दिनँ भन्ने कुरा। And read the minds of other भनेपछि माइन्ड हेर्छु होइन, अफ ब्युटिफुल एन्ड ब्रेभ म लेख्छु भन्ने कुराहरू। ल, यति अन्डरस्ट्यान्डिङको बेसिसमा एकचोटि हेरौँ है त। The speaker is drawn to people who are attractive and graceful. No, attractive and graceful भनेको तपाईँको यो beauty of their faces and pretended grace भयो, उनीहरूतिर अट्र्याक्टेड छ त छैन, I would not जज भन्ने कुरा छ होइन। The speaker does not feel, actually ऊ अट्र्याक्टेड छ छैन भन्ने कुरा त यहाँ काहीँ मेन्सनै गर्दैन। The speaker does not feel suited to the task of judging others. Okay, I can have this अहिले होइन, योभन्दा बेटर अप्सन नखोज्दासम्म, किनकि उसले म जज गर्दिनँ भन्छ नि होइन। डज not feel suited, अब डज not के अरे, the speaker does not जज अदर्स भन्ने कुरा चाहिँ देखिन्छ, तर उसले फिल गरिरहेको के हो भनेर चाहिँ एक्ज्याक्टली छैन। सो यसलाई म अहिले क्रस पनि गर्दिनँ, टिक नै गर्दिनँ है त। The speaker believes that external features are a reliable indicator of internal ones. अह, यो त एक्ज्याक्टली कन्ट्राडिक्ट गर्यो होइन, किनकि गर्दैन भन्ने कुरा गर्छ नि त उसले यो पार्ट अफ the टेक्स्टमा। The speaker is unconcerned with superficial appearances. So basically बाहिर देखिने अपियरेन्सेसहरूबाट चाहिँ ऊ के छ अरे, ऊ अनकन्सर्न छ अरे। सो अब यो दुइटामा बेसी मेक सेन्स चाहिँ यसले गर्छ कि, किनकि डज not feel suited, उसले के फिल गर्छ भनेर टेक्स्टले भन्दै भन्दैन होइन। Is unconcerned with superficial appearances भनेर I would not जज भनेर सिधा सिधा भन्छ। So that exactly correlates with option number D, which makes it correct. I hope तपाईँले बुझ्नुभयो है मैले यो कसरी गरेँ भनेर। ल, अर्को चाहिँ तपाईँले होइन सिक्वेन्स अफ इभेन्ट्स हेर्नुपर्छ कि कतिवटा क्वेसनहरूमा चाहिँ भइरहेको हुन्छ कि के पछि के भयो भन्ने कुरा। अनि त्यो चाहिँ तपाईँको मेन आइडिया अफ the टेक्स्टको क्वेसनलाई आन्सर गर्न कतिपय टाइममा चाहिँ एकदमै इम्पोर्टेन्ट भइदिन्छ है। सो त्यो केसमा चाहिँ यस्तो क्वेसनहरू आइरहन्छ, एकचोटि पज गरेर हेर्नु। जस्तो तपाईँको इनफ्याक्ट the big पिक्चरमा मेन आइडियामा चाहिँ तपाईँले अर्को क्वेसन टाइप हो कि खासमा यो सिक्वेन्स अफ इभेन्ट्स भनेको चाहिँ। यसमा चाहिँ तपाईँलाई ओभरअल टेक्स्टको स्ट्रक्चर के छ भनेर सोधिदिन्छ कि, describes the overall structure of the text भनेर। अनि यसमा चाहिँ तपाईँले के पछि के हुन्छ हेर्नुपर्छ कि। सो त्यसको लागि चाहिँ तपाईँले सर पढ्ने अनि इम्पोर्टेन्ट ट्रान्जेक्सन्सहरू नोट डाउन गर्ने या भिजुअलै बनाउने, यो भयो यो भयो यो भयो भनेर। अनि त्यसपछि चाहिँ अप्सन्सहरूलाई चाहिँ ब्याक एन्ड फर्थ टेक्स्टसँग ट्याली गर्ने गर्नुपर्छ। जस्तो म यो गर्छु है त। The gaslight shone yellow through the frosted transom above the door of number 31. Gordon took out his key and fished about in the keyhole. In that kind of house, the key never quite fits the lock. The darkish little hallway, in reality, was only a passage, smelt of dishwater and cabbage.
Gordon glanced at the japanned tray on the hall stand. No letters, of course. He had told himself not to hope for a letter, and nevertheless had continued to hope. A stale feeling, not quite a pain, settled upon his breast. Rosemary might have written. It was 4 days now since she had written. The one thing that made the evening bearable was to find a letter waiting for him when he got home. But he received very few letters, 4 or 5 in a week at the very most. अब यो के भन्छ, कम्प्रिहेन्सिभली पढ्दाखेरि चाहिँ बेसिकली ऊ घर आयो होइन, अनि अब उसलाई त्यो ढोका खोल्न गाह्रो भयो होइन। ढोका खोलेपछि एउटा हलवे रहेछ होइन, अनि जुन चाहिँ एक्चुलीमा एउटा प्यासेज नै हो होइन अल्टिमेटली चाहिँ। अनि त्यसको चाहिँ अब गनाइरहेको छ बेसिकली त्यो डिस वाटर र क्याबेज जस्तो होइन, you can imagine it. अनि जापान ट्रे भनेको चाहिँ जापानिज स्टाइलको ट्रे होइन। अनि सो अब त्यहाँनिर उसले हेर्छ, अनि नो लेटर्स भनेपछि त्यहाँ लेटर छैन होइन। अनि उसले चाहिँ आफूलाई भनेको हुँदो रहेछ कि लेटरलाई होप, लेटर हुन्छ भनेर होप नगर भनेर, but still he had continue to hope होइन। भनेपछि उसले अझ न हुँदैन लेटर भनेर थाहा हुँदा हुँदा पनि होप गरिरहेको रहेछ होइन। अब अ स्टेल फिलिङ, एउटा कस्तो खल्लोपनको महसुस चाहिँ उसले गरिरहेको रहेछ होइन। Not quite a pain settled upon his breast. So basically उसलाई नराम्रो लागिरहेछ। रोजम्यारीले लेखेको हुनसक्छ, 4 दिन भइसक्यो उसले नलेखेको होइन। अब उसको इभिनिङहरू चाहिँ बेरेबल बनाउने, रमाइलो बनाइदिने, अलिकति धान्न योग्य बनाइदिने चाहिँ त्यही एउटा लेटरले थियो होइन। अनि अब तर उसले एकदमै कम लेटरहरू पाइरहन्थ्यो, 4 or 5 in a week at the very most, एकदम धेरै पाइहाल्यो भने। तर बेसिकली यो दिन चाहिँ पाएको छैन, सो उसलाई नराम्रो लागिरहेछ। यति हो है। ल, यति कुराको बेसिसमा हेरौँ त। Option number A, it presents a character who has repeatedly failed to receive an important letter and then explains why it has not been sent. Why it has not been sent त छँदै छैन है। It depicts a character's inability to enter his home and retrieve a letter and then describes his reaction to that situation. Inability to enter his home and retrieve a letter, यो यसको कम्प्रिहेन्सन चाहिँ दुईटा तरिकाले हुनसक्छ कि, जस्तो घरमा छिर्न सकेन र लेटर पाउन सकेन कि, inability to enter his home and retrieve a letter, अनि त्यसपछि उसको रियाक्सन चाहिँ के थियो भनेर। या त यसलाई छुट्याएर पढ्ने हो भने उसलाई घरमा छिर्न गाह्रो हुन्छ एन्ड रिट्रिभ अ लेटर, त्यसपछि उसले लेटर पाउँछ। तर यसको अगाडिको चाहिँ लिटरल कम्प्रिहेन्सन चाहिँ सही हो कि। सो तपाईँलाई मेन आइडिया होस्, प्राइमेरी पर्पज होस्, टेक्स्ट कम्प्लिसन होस्, तपाईँले आफ्नो लिटरल कम्प्रिहेन्सनमा चाहिँ एकदमै धेरै काम गर्न चाहिँ नेसेसरी हुन्छ है। सो यो भएन, किनकि ऊ त घरमा छिरेको थियो नि त, अनि लेटर नपाएको हो नि त। Inability to enter his home, घरै छिर्न नसकेको त होइन नि त है। It describes the reaction of a character to an upsetting occurrence followed by his happiness at receiving a letter. उसले लेटरै पाएको छैन, followed by happiness at receiving a letter हुने त चान्सै छैन। सो यो भएन है। It portrays a character's desire to receive a letter होइन। अभियसली ऊ यस्तो छटपटिँदै आइरहेछ, हत्त न बत्त ढोका खोलिरहेछ, उसको सिधै आँखा जापान ट्रेमा जान्छ, त्यहाँ लेटर हुन्छ भनेर भनेपछि उसको डिजायर त देखाइरहेछ। And subsequent disappointment when none is found, अनि डिसपोइन्टमेन्ट पनि छ, a stale feeling not quite a pain भनिरहेको छ होइन, लेटर नपाइसकेपछि। सो डीले चाहिँ पर्फेक्टली यो क्वेसनलाई एन्सर गर्छ। There you go. तपाईँले यसरी गर्नुपर्छ है यो क्वेसनहरू चाहिँ। ल जस्तै यो अर्को एउटा क्वेसन गर्नु त, main idea of the text. जस्तो I will stop for 5 seconds and do it by myself. 1, 2, 3, 4, 5. ल, अनि तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा, ल यस्तो टेक्स्टहरूमा चाहिँ यहाँ माथि अलिकति ब्याकग्राउन्ड दिएर हुन्छ कि, अनि यसले चाहिँ तपाईँलाई भिजुअलाइज गर्न हेल्प गर्छ। सो यो कुराहरू चाहिँ याद गर्नु ल। Miss Penniman is a widow who lives with a brother. Miss Penniman was a tall, thin, fair, rather faded woman with a perfectly amiable disposition, a high standard of gentility, a taste for light literature, and certain foolish indirectness and obliquity of character. She had a passion for little secrets and mysteries, a very innocent passion, for her secrets had hitherto always been as unpractical as adult eggs. She was not absolutely veracious, but this defect was of no great consequence, for she had never had anything to conceal. ठिक छ। सो यतिको बेसिसमा ल जज गरौँ। Is a puzzling and mysterious. अब यो त सिधा सिधा होइन के, किन भन्दाखेरि तपाईँको she had never had anything to conceal भनेपछि लुकाउनलाई उसँग केही पनि थिएन भनेको नि त यो। जस्तै ल म यहाँ तपाईँलाई यो कन्सिलको मिनिङ थाहा छ कि छैन, जस्तो म यहाँ तपाईँलाई कन्सिलको मिनिङ देखाउँछु है त। Hide, keep from sight, hide होइन। सो उसँग लुकाउनको लागि चाहिँ केही पनि थिएन भन्छ नि त। सो चाहिँ पजलिङ एन्ड मिस्टिरियस हुने त कुरै भएन है। सो त्यसै गरी अब सेकेन्ड हेरौँ। Miss Penniman was a passionate reader for novels. अब यो पनि हुँदैन, किनकि she had a passion for, oops, यो होइन, a taste for light literature भन्छ नि, अब if passionate reader हो भने लाइट लिट्रेचर किन पढिरहेछ त? यो त दुइटा कन्ट्राडिक्ट गरिहाल्यो नि है। C, Miss Penniman is frequently difficult to get along with. अब तपाईँको के भन्छ, मिस पेनिमेन चाहिँ अब अरूसँगको उसको रिलेसनसिप के कस्तो छ, उसँग गेट अलङ गर्न कतिको इजी छ भनेर काहीँ पनि मेन्सनै गर्दैन। यो टेक्स्टको भन्दा आउट अफ बाउन्ड्स भयो कि। सो त्यसैले गर्दा यो सी चाहिँ हुँदैन, which makes D correct. अनि अब तपाईँको यो टेस्ट फर लाइट लिट्रेचर होइन, अनि अब एमिएबल डिस्पोजिसन, अनि त्यसपछि अब्लिक्विटी अफ क्यारेक्टर, यो कुराहरूले चाहिँ रोमान्टिक छ भनेर देखाउँछ होइन। अनि अब त्यसै गरी चाहिँ तपाईँको यो तलको कुराहरूले चाहिँ उसलाई सेन्टिमेन्टल छ भनेर पनि देखाउँछ। So there you go, you have D as the correct answer choice. ल, यो क्वेसन गर्नुहोस् अब, यो चाहिँ पोएमवाला भयो। The following text appeared, म गर्दै गर्छु है त, तपाईँ पज गरेर गर्नुहोस्। The following text appeared in Josephine Hurd's 1890 work on receiving Tennyson's poems from Miss M.H. Dunton of Brattleboro, VT. ल, Dear friend, since you have chosen to associate my humble thoughts with England's poet laureate, I trust that he will bear me pleasant company, and soon we shall far more than mere acquaintance be. Since childhood's days, his name I have revered, and more and more it has become to me endeared. I blush not for the truth, I but confess, I very wealthy feel since I his works possess. ल। She is impressed by her friend's personal acquaintance with Tennyson. अब तेरो योसँग पर्सनल अक्वेन्टेन्स छ, पर्सनल चिनजान रहेछ होइन, यसरी काम गर्ने। सो म चाहिँ त्योबाट इम्प्रेस भएँ, त्यसबाट त इम्प्रेस भएको होइन नि त ऊ है। सो यो हुँदैन। Tennyson with respect and wishes to understand his work deeply. यो हुनसक्छ कि किनकि उसले अब यहाँनिर I blush not for the truth, I but I very well feel यो कुरा गर्छ होइन। अनि बच्चैदेखि चाहिँ उसको नाम मैले रिभर गरेको हो होइन, इङ्ल्यान्ड पोएट लरिएट भनेर भनिरहेछ भनेपछि यो। अनि wishes to understand his work deeply भन्ने कुरा चाहिँ you will be me pleasant company, अनि यो कुराहरूले चाहिँ जे होस् भनिरहेको हुन्छ कि है। So this might be correct. ल, Number C, she is embarrassed by her poor understanding. उसले मेरो अन्डरस्ट्यान्डिङ यस्तो छ, म इम्बेरेस छु भनेर काहीँ नि कुरा गर्दैन। She believes that her own poetry is equal to Tennyson's. मेरो पोएट्री टेनिसन जस्तै छ भनेर उसले काहीँ पनि कम्पेरिजन गर्छ र गर्दिने, इक्वल छ भनेर। सो अभियसली डी झन् करेक्ट भयो। ल, अब यो क्वेसन हेर्नु, main idea of the text. Navajo pawn originated in the 1870s as a bartering system. यो के को बारेमा रहेछ? Navajo pawn that was altogether different. यो चाहिँ डिफ्रेन्ट छ भन्ने कुरा चाहिँ यसको पोइन्ट भयो। Based on relationships of mutual trust, it evolved to be a fully integrated part of Navajo life. यो तपाईँले याद गर्नुभएको छ कि छैन? मैले यो क्वेसन गर्दाखेरि म बिचको पार्ट चाहिँ मजाले स्किम मात्र गरिरहेको छु है। By the middle of the 20th century, it had become a highly sophisticated and complex practice with more than 150 active trading posts. Today, it remains a pivotal aspect of Navajo society. यो चाहिँ टर्निङ पोइन्ट थियो नवाजोको लागि। ल, Pawn has played a significant role in modern Navajo culture. यो हुनसक्छ है, किनकि सिग्निफिकेन्ट रोल, पाइभोटल एस्पेक्ट, यो कुराहरू चाहिँ रिलेट गरिरहेको छ है। So number B, during the 20th century pawn was gradually replaced. Replace हुने त कुरै छैन, काहीँ गरेकै छैन। Is more complex, comparison छ र ओभर टाइम चाहिँ यो कम्प्लेक्स प्र्याक्टिस बन्यो भन्ने कुरा छ है। द्यान ट्रेडिसनल ब्याङ्किङ चाहिँ कस्तो छ भनेर चाहिँ यहाँनिर भनेको छैन। अल्दो तपाईँले यहाँनिर डिफ्रेन्ट फ्रम ट्रेडिसनल ब्याङ्किङ चाहिँ भन्छ, तर मोर कम्प्लेक्स चाहिँ भन्दैन कि है। Pawn became popular in Navajo society because it was based on personal relationship. Based on personal relationships of trust, it evolved to be a fully integrated part of Navajo life. अब यो one of the ideas in the passage त हो, तर main idea of the passage चाहिँ होइन है। सिग्निफिकेन्ट रोल गर्छ भन्ने कुराले चाहिँ मेन आइडिया दिन्छ कि, न कि यसले डीले चाहिँ जस्तो एउटा कन्साइज डिटेललाई चाहिँ मेन्सन गर्यो कि, तर हामीलाई त चाहिने के हो? मेन आइडिया हो। सो त्यसैले गर्दा over D we choose number A. So A चाहिँ करेक्ट भयो। ल, सो आजको लागि चाहिँ यति नै होइन। अब यो एक्सर्साइजहरू, मैले दिएको यो टिप्सहरू होइन, यो कुराहरू चाहिँ तपाईँ मजाले टिप्नुहोस्, प्र्याक्टिस गर्नुहोस्। अरू पनि फर्दर प्रब्लम्सहरू एसएटी सुटबाट गर्नुहोस्। कुनै पनि क्वेसन कन्फ्युजन छ भने you can comment down below or text me on Instagram. I will be more than happy to help you prepare well for your SAT. अब रिडिङ सेक्सनको चाहिँ भिडियोजहरू एभ्री सिङ्गल डे आउँदै जान्छ, अनि यो सकिसकेपछि चाहिँ will move on to maths. अनि सो बेसिकली अब तपाईँले यो च्यानल I'm trying to do something different, होइन? यो च्यानल अनि यो कन्टेन्ट चाहिँ आफ्नो एसएटी प्रेप गरिरहेको नेपाली साथीहरूसँग चाहिँ सेयर गर्नुहोस्। आजको लागि चाहिँ यति नै। I will see you in the next one. Bye bye everyone, have a nice time, take care.